मिति 2082 साल माघ 21 गते मेरो पुनर्जन्म। 21 गते राति, 22 गते, 21 गते राति मलाई व्यथा लाग्यो, मेरो आमालाई, मेरो समस्यालाई, मेरो त्यो भावनामाथि व्यथा लाग्यो र 22 गते म जन्मेँ। मेरो तेस्रो जन्म हो यो। मेरो पहिलो जन्म मेरो आमाको कोखबाट जन्मेँ। दोस्रो जन्म मलाई ठ्याक्कै साल थाहा छैन, आजभन्दा 4 वर्ष सायद अगाडि होला, अष्टमीको दिन। मैले 7-8 वर्षदेखि महिना, साल, गते, बार, आफ्ना आफन्त एकदम सबै बिर्सेर म एकदम सिङ्गल, अहिले शून्यमा छु। यो जति शब्दहरू निक्लिन्छ, सबैभन्दा धेरै शब्द नै मसँग यति नै छन्, योभन्दा बाहेक शब्द छैनन्। मैले जन्मको कुरा गर्दै थिएँ। मेरो दोस्रो जन्म पशुपतिमा भएको हो। ठ्याक्कै साल बिर्सेँ। त्यो साल म केदारनाथ, मेरो चारधाम यात्रा पनि थियो। म नेपालगञ्ज बस्थेँ, सर्टकटमा भन्छु। आएँ, एकजना साथीलाई भेटेँ, कुनै एक ठाउँमा गयौँ। फर्केर आउँदा मलाई एकदम पीडा भयो। मेरो दोस्रो जन्म हो यो। एकदम मेरो त्यो शब्दमा व्यक्त गर्ने नै छैन मान्छेले। म माथि पुगेर मेरो एउटा खुट्टा माथि, जहाँ स्वर्ग भन्छ, जहाँ नर्क भन्छ, स्वर्गको मूल ढोकामा पुगेको थिएँ या नर्कको मूल ढोकामा पुगेको थिएँ, मलाई थाहा छैन। मलाई त्यो चाहिँ म भित्र छिर्न पाएको भए भन्थेँ होला। एकदम अन्धकार थियो ढोकासम्म। म त्यहाँ पुगेर मेरो एउटा खुट्टा राखेर अनि मलाई कसैले यसको बेला पुगेको छैन, यसलाई पठाइदे भनेर अनि मलाई पठाइदिएर म रिटर्न भएर आएको। म माथि पुगेर एकदम मलाई त्यो शब्दमा व्यक्त गर्ने ठाउँै छैन। मेरो दोस्रो जन्म हो यो। मलाई त्योभन्दा अगाडिको के हो मलाई अझै पनि केही याद छैन, बिचमा के भयो पनि याद छैन। मेरो यो दोस्रो जन्म हो भन्ने मलाई याद छ। अनि एउटा सन्दर्भ जोडिहाल्छु। त्यतिखेर मसँग गोजीभरि पैसै पैसा थियो, ब्याङ्क ब्यालेन्स थियो, क्यास पैसा थियो, मसँग त्यो सबै चिज थियो। तर मैले एक थोपा पानी खानको लागि पनि मैले पाएको थिइनँ। म तडपिरहेको थिएँ पानीको लागि। अनि पानीको मूल्य महत्त्व कति हुन्छ भन्ने जीवनमा भन्ने कुरा मैले त्यहाँबाट पनि सिकेको हो। तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने म पनि अझै सक्दिनँ बचाउनलाई पानी, सकभर पानी बचाउँ। पृथ्वीमा पानी धेरै छैन, पानी नभइकन हाम्रो अस्तित्व छैन। हुन त सबै चिज चाहिन्छ, आफ्नो आफ्नो ठाउँमा सबै चिजको महत्त्वपूर्ण भूमिका खेल्छ सबै चिजले। तर पानी मैले एकदम सबै चिजमा मलाई त्यो बेला सम्झिँदा मलाई पानी हो, मलाई अझै पनि डर लाग्छ। म सबैलाई भन्छु पानी एकदम खानु, नखाए पनि पानी साथमा राख्नु। एक थोपा पानीले तपाईँको ज्यान बचाउन सक्छ, एक थोपा पानी तपाईँको लागि बहुमूल्य चिज हुनसक्छ, पैसाभन्दा ठुलो, सम्पत्तिभन्दा ठुलो। तपाईँले कति कमाउनु भएको छ अहिले, त्योभन्दा धेरै महत्त्वपूर्ण लाग्न सक्छ त्यो बेलामा। अनि त्यसमा अनि त्यो त्यस्तो भयो मलाई होइन। मेरो यो दोस्रो जन्मको कुरा गरेँ मैले। कुनै दिन म केही गरौँला, त्यसको बारेमा केही भनौँला, राम्रै एउटा केही चिज बनाउँला भिडियो, राम्रो तरिकाले म त्यसलाई भनौँला के भएको थियो मलाई भनेर। अनि यो मेरो तेस्रो जन्म कबीर निशा माको कोखबाट भनौँ, अहिले कोखैभित्र त बस्न पाइनँ, तर म जन्मिसकेपछि मलाई एकदम जन्मेकै दिनदेखि उहाँले व्यथा लाग्दादेखि उहाँले सम्हाल्नु भएको छ। अहिले म टक्कै टक्कै हिँड्न सक्ने भएको छु, अलिअलि पत्ता पत्ता बोल्न सक्ने भएको छु होइन। त्यो उहाँकै then हो। तेस्रो जन्मको कुरा गर्दैछु अहिलेकै, आजकै वर्तमानकै कुरा गरौँ। म के भन्नु खोजेको थिएँ, यसरी बिर्सेँ हो, यस्तो भएको छ मलाई होइन। यस्तो हुन्छ, मलाई रमाइलो पनि लाग्छ घरिघरि। यो 8 वर्षमा के के भयो, यो सबै 8 वर्षको प्रतिफल हो। तपाईँहरूले बोलेको एउटा सानो वचनले कसैलाई ठुलो घाउ लाग्न सक्छ। वचन लाउँदा, वचन बोल्दा एकदम सभ्य भएर त्यस्तो गलत वचन अथवा गलत कुराहरू सम्प्रेषण नभन्नु होला, कसैलाई पनि नसुनाउनु होला। मैले ठ्याक्कै सम्झिहालेँ, म ठ्याक्कै यो हिल्टन होटल अगाडि, अहिले त बारेको छ, देखिँदैन खासै, धरहरा त्यहाँ हो, धरहरा साइड यतापट्टि त्यो कता यतै यही साइड यही कता छ, मैले ठ्याक्कै अहिले अँध्यारोमा ठम्ब्याउन सकिनँ होइन। ए हिल्टन होटल मैले कसैलाई आरोप लाउन खोजेको होइन, मलाई जहाँसम्म लाग्छ दिलभूषण पाठकले आर्जु देउवा र जयवीर देउवाको नाम नजोडेको भए हिल्टन होटल जल्दैन थियो। एउटा वचनले गर्दा भोलि अदालतले न्याय देला, कसको थियो कसको थिएन भन्ला। मैले सरी, एकदम वरिष्ठ पत्रकार दिलभूषण दाई, म केही पनि होइन, म सामान्य एउटा नागरिक हो। मेरो सोचाइ, मेरो बुझाइ, तपाईँले त्यो दिन समाचार नभनिदिनु भएको भए थाहा पनि हुन्न थियो जनतालाई कसको नाममा थियो हिल्टन होटल भनेर, र यसरी जल्दैन पनि थियो, जसको जले पनि जल्दैन थियो, क्षति हुँदैन थियो। मैले भन्न खोजेको पर्यटन क्षेत्रलाई ठुलो मार परेको छ त्यसले, त्यो पछाडिको पाटो हो, तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरू जान्ने हुनुहुन्छ। म यो विषयमा खासै धेरै बोल्न चाहदिनँ होइन। एउटा शब्दले गर्दा।
कति क्षति हुन्छ होइन, कुनै व्यक्तिको त क्षति भयो नि त, गलत शब्दले गर्दा अथवा गलत भ्रामक कुराहरूले गर्दाखेरि कसैलाई नकारात्मक रूपमा ठुलो क्षति परिरहेको हुन्छ, असर परिरहेको हुन्छ। मलाई पनि त्यही असर पर्यो। तपाईँहरूले बोलेका शब्दहरूले, जुन मैले नगरेका कर्महरूप्रति लगाएका लान्छना, तपाईँहरूले लगाएको आरोपले मलाई म होइन भनेर प्रमाणित गर्नै नसक्ने गरी तपाईँहरूले मलाई थिच्नुभयो, पेल्नुभयो, जसले मलाई त्यस्तो गर्नुभयो। त्यसले मलाई 8 वर्ष यस्तो मजाले मलाई बुझ्ने मौका दियो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यहीँबाट होइन। यसरी यस्तो हुन्छ क्या, बेला बेला शून्य हुन्छ, शब्दै हराउँछ। ओके, don't worry, ठिक हुन्छ, होइन, राम्रो हुन्छ। अब यस्तो भएको छ मलाई होइन। अब मैले अब यो यस्तो हुँदो रहेछ क्या, ठ्याक्कै हात काटेको भए मलाई हात काटो हस्पिटल लैजा भन्न सकिँदो रहेछ, टाउको फुटेको भए टाउको फुट्यो कसैले देख्थेँ हस्पिटल लिएर जान्थेँ होला, सोद्धाखेरि मलाई हात भाँच्यो यार भन्थेँ होला, हात भाँचेको भए खुट्टा भाँचिँदा खुट्टा भाँच्यो भन्थेँ म होइन। तर मन भाँचेको चाहिँ भन्नै नसकिँदो रहेछ, किनभने यो समाज, वरिपरिका साथीभाइ, सर्कल, सोसाइटीले गर्दाखेरि सबै चिजको चोट देखाउन सकिँदो रहेछ, मनको चोट देखाउन नसकिँदो रहेछ। बहुत गाह्रो हुँदो रहेछ मनको चोट। मनको चोटलाई एकदमै धेरै अरू कसैलाई डिस्टर्ब गर्दैन, कहिलेकाहीँ अरूलाई पनि डिस्टर्ब गर्छ मोडा भएको बेलामा, खराब भएको बेलामा होइन। नत्र भए त्यसले सबैभन्दा बढी डिस्टर्ब आफूलाई गर्छ, स्वयं व्यक्तिलाई गर्दो रहेछ। मैले 8 वर्षमा एकदमै नजिकबाट भोगेको कुरा हो यो, मैले सेयर गर्दैछु अथवा राख्दैछु होइन। कसैलाई आरोप लाउनुभन्दा अगाडि त्यसको बारेमा सोच्नु होला, सोध्नु होला, बुझ्नु होला होइन। झुटो आरोप लाउनुभन्दा अगाडि सत्य चिजहरू गर्नु होला, राम्रो कर्म गर्नु होला। तपाईँहरू त सबै पढ्नु भएको छ, सबै शिक्षित हुनुहुन्छ, तपाईँहरूलाई त मैले भन्नु पनि पर्दैन। म त अशिक्षित हो, म त पढ्दै नपढेको, म स्कुलै नगएको मान्छे होइन, म जान्दिनँ, तर म त्यस्तो गर्दिनँ, त्यसरी भन्दिनँ, मैले नदेखेका चिजहरूलाई म आरोप लाउँदिनँ, म तपाईँहरूलाई तोकेर भन्न सक्दिनँ, मलाई थाहा छैन, मैले देखाएको छैन भन्छु बरु होइन। भर्सक तपाईँहरूलाई म देखेँ भने पनि तपाईँहरू त्यो एकदम बच्न मिल्छ भने म बचाउन पनि सक्छु, बचाउँछु पनि। त्यो मेरो कर्तव्य हो, एउटा मान्छेले गर्नुपर्ने, मान्छेले मान्छे भएर गर्नुपर्ने चिज मलाई थाहा छ, राम्रो थाहा छ, तर मैले पढाएको छैन। तपाईँहरू त सबै पढ्नु भएको छ। यो म सहर ठ्याक्कै काठमाडौँमा छु अहिले होइन। यो त सबै शिक्षितै शिक्षितको सहर हो, एजुकेटेडै एजुकेटेड बस्ने ठाउँ हो नि त सहर भनेको त। यहाँ त सबै 90% मान्छे पढे लेखेको मान्छे बस्नुहुन्छ। मेरो साथी सर्कल पनि सबै पढ्नु भएको छ, तपाईँहरू सबै शिक्षित हुनुहुन्छ होइन। मेरो आफन्त पनि एकदम शिक्षित हुनुहुन्छ, सबै ठाउँ ठाउँमा हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही कोरिया हुनुहुन्छ, कोही कहाँ क्यानाडा, कोही कता अस्ट्रेलिया, कोही एकदम तपाईँहरू विश्वका टप टप देशमा हुनुहुन्छ। तपाईँहरूले धेरै चिज सुन्नु भएको छ। मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ, मान्छेको अगाडि कसरी बोल्नुपर्छ, मान्छेलाई कति इज्जत गर्नुपर्छ, काम गर्ने मान्छे सबै बराबर हो होइन। मजदुर नभए घर बन्दैन, घर नभए तपाईँ बस्न सक्नुहुन्न होइन, तपाईँ नभए फेरि मजदुर पनि हुन्न। भन्नु खोजेको के भन्दाखेरि बराबर छ। म नपढेको मान्छे र तपाईँहरू पढेको मान्छे, तपाईँहरू पढेको मान्छेले राम्रो व्यवहार गरिदिनु भयो भने म जस्तो अनपढ गवार मान्छेले बुझ्ने थियौँ, सिक्ने थियौँ, तपाईँहरूबाट यसरी गर्नुपर्दो रहेछ भनेर बुझ्ने थियौँ होइन। अब तपाईँहरू आफैले त्यस्तो कर्म गर्नुहुन्छ जुन कर्म कि एउटा सामान्य नागरिकले अथवा स्कुल विद्यालय नगएको, तपाईँहरूको भाषामा अशिक्षित नागरिकले अथवा व्यक्तिले पनि महसुस गर्छ तपाईँहरूले गरेको व्यवहार, तपाईँहरूले बोलेका तुच्छ वचनहरू होइन, तपाईँहरूले गरेका ती अनैतिक हरकतहरू बुझ्न सक्छ भने तपाईँहरू त एकदम पढ्नु भएको छ, लेख्नु भएको छ, तपाईँहरूले राम्रो बोलिदिनु होला, राम्रो गरिदिनु होला, त्यसले धेरै फाइदा हुन्छ। म अहिले यति बोल्न सक्नु भनेको पनि माघ 21 गतेदेखि आज फागुन 8 गते, के आज 8 गते फागुन, यतिखेरसम्म म यति बोल्न सक्ने भएछु भनेपछि यो मेरो तेस्रो जन्मको मेरो आमाले दिनुभएको ज्ञान, ताकि यो मैले जीवनभर लिन सकौँ। अब म यसरी बाँच्न सकौँ कि म तपाईँहरूसँग प्रतिकार गर्न सक्ने भर निक्लिनु छ, तपाईँहरूलाई मैले प्रुभ गर्नु छ यो मान्छे यस्तो थिएन है भनेर। म त्यस्तो त थिएन, कहिले पनि थिइनँ, प्रुभ त गर्नै पर्दैन, तर तपाईँहरूलाई महसुस हुने गरी स्वागत गर्नु छ मेरो जीवनमा। मैले के भन्न खोजेको थिएँ, यति भन्नु नै मेरो लागि एकदमै धेरै ठुलो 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 सम्पत्ति हो। म अहिले उमेरले 32 वर्ष पुगेँ, तर मैले अहिलेसम्म यति चिज यसरी 20-21 दिनमा यसरी सिकेको, यसरी बुझेको थिएँ भने म निकै माथि पुग्थेँ होला। तर त्यो मेरो 8 वर्षले सबै मेरो तपाईँहरूले लगाएका लान्छना, तपाईँहरूले बोलेका वचन, तपाईँहरूले लगाएको आरोप तपाईँहरूले मपट्टि गरेको व्यवहार ले गर्दाखेरि मेरो 8 वर्षले सबै चिज लथालिङ्ग भएछ, सकिएछ। म एकदम खाली भएको छु। अब म एकदम राम्रो राम्रो कुराहरूले आफूले आफूलाई भर्न पाऊँ, भर्न सकौँ, होइन? अरू केही छैन। म नराम्रो चिजहरू केही पनि नहोस्, थिएन पनि, अझ पनि नहोस्, कहिले पनि नहोस्। रिस, डाह, अहङ्कार भन्ने चिज सधैँभरि मबाट दूर होस्। म यो सम्झिनै चाहन्न, कोसिस गर्दैछु। त्यसमध्येमा पनि तपाईँहरूको चित्त, मन, वचन कहिले कहिले मेरा वचनले तपाईँहरूलाई चोट पुगेको छ अथवा पुगिरहेको छ भने फेरि पनि माफी माग्न चाहन्छु। म त्यो गर्न चाहन्न, मैले भोगेको छु। मलाई आगोले पोलेको छ, म भन्न सक्छु कि आगोले पोल्यो भने यस्तो हुन्छ भनेर। अब बाद बाँकी तपाईँको कुरा हो, आगोमा हात हाल्नुहोस् अथवा पानीमा हात हाल्नुहोस्। म जहिले पनि पानी हुने कोसिस गर्छु। हस् त, धन्यवाद। I love you.